चाहिँ डिस्कनेक्ट भएको थियो, त्यही पनि हामी ब्याक भइसकेका छौँ, किनभने यस्तो वरिष्ठ व्यक्तित्व, वरिष्ठ गायक हामीसँग हुँदाखेरि त्यो नेटले पनि हामीलाई धोका दिन पाउँदैन र कहिलेकाहीँ त्यस्तो भइदिन्छ। एकदमै धेरै धेरै राम्रो राम्रो गीतहरू छ र धेरैजनाले गाउनुहुन्छ, धेरैजनाले फेसबुक स्टेटस पनि बनाउनुहुन्छ। तपाईँको एउटा गजल ती हल्लाहरू हुन्, यी हल्लाहरू हुन् भन्छन् कसैले कसैले ती हल्लाहरू हुन्। यसको बारेमा स्पष्ट पारिदिनु सर, खास यी हल्ला कि ती हल्ला?
यी हल्ला हुन्, ती हल्ला त कहिले पनि हुँदैन नि।
अरूहरूले सुताको
त्यो राम्रो गरी सुन्नु पर्यो नि, होइन? जसले गाउँछ त्यसले हरेक कुरालाई पर्फेक्ट रूपले सुन्नु पर्यो, होइन?
हजुर,
धेरैचोटि सुन्नु पर्यो, एकचोटि सुनेर पनि हुँदैन, धेरैचोटि सुनेर। किनभने कुनै कुनै गीत चाहिँ म 1000 पटक पनि सुन्छु।
एउटा गीत भन्नु न जुन चाहिँ तपाईँले हजारचोटि सुन्नु भएको थियो।
एउटा गीत मैले किशोर कुमारको गीतलाई 1000 चोटि सुने इन्डियामा, होइन?
ओहो, हजारचोटि सुन्नु भएको थियो।
हजुर,
तपाईँ नेपालमा जन्मिनुभयो, सोलुखुम्बुमा जन्मिनुभयो?
म सोलुखुम्बुमा जन्मेँ, तर मेरो बुवा चाहिँ अब इन्डियन आर्मी इन्डियामा जानुभयो र म पनि सँगसँगै उतै गएँ, उतै पढेँ र उतै म्युजिक सिकेँ।
हजुर। अनि फेरि नेपाल आउनुभयो?
फेरि नेपाल पनि अब आएँ, अब आफ्नो मातृभूमि, मेरो कर्मभूमि नै भन्नु पर्यो। जन्मभूमि पनि यतै भयो, जन्मभूमि सोलुखुम्बु, कर्मभूमि काठमाडौँ भयो, होइन?
हजुर।
त्यसले गर्दाखेरिमा मलाई चाहिँ यहाँ आउने चाहिँ मेरो सोच कमै थियो, किनभने कि अब इन्डियन म्युजिक, अब त्यसपछि फेरि बम्बेमा बस्ने गर्ने कामहरू थियो। तर यहाँ आइसकेपछि चाहिँ काठमाडौँले मोहनी लगायो, यो वातावरण, यो हावापानीले मोहनी लगाएपछि अहिलेसम्म यताको यतै भयो।
यताको यतै हुनुहुन्छ। र तपाईँको यी हल्लाहरू पनि अलिकति सुनाउनु सर।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
वाह वाह, Live अब कस्तो गाउनुहुन्छ भनेर गजल गाउने मान्छेलाई मैले तारिफ गर्नु चाहिँ व्यर्थै हुन्छ होला, होइन?
Thank you. म अब गजलको मैले सुरुवात गरेँ हेर्नुहोस्, र मैले धेरै गीतहरू गाएँ। लाइक जस्तो अब तपाईँहरूले सबै श्रोता दर्शकहरूले पनि गीत सुन्नुभएको होला, कहिलेकाहीँ गीत सुनेको हुन्छ त चलचित्रमा हेर्दा अरूले गाएको हुन्छ, थाहा हुँदैन, होइन?
पक्कै पनि।
त्यसले गर्दाखेरिमा चाहिँ मलाई कति ठाउँमा चाहिँ यो गीत तपाईँले गाएको हो, यो पनि तपाईँले गाएको हो, यो पनि हो भन्छन्, होइन? जस्तो अब सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल भन्ने गीत, होइन?
हजुर। ओहो, हजुर हजुर।
त्यसमा अब उदितजीले, मैले, दिपाजीले फर्स्ट कसम को फिल्ममा चाहिँ, मुभीमा त्यसमा मैले गीत गाएँ 91मा गएर हेर्नुहोस्, एकदम सुपर डुपर हिट गीत भयो त्यो गीत।
कसम, नेपाली कसम फिल्म। हजुर हजुर।
त्यसपछि मैले गाएँ जनम जनम जिउला सँगै भाकेर भर पिपलु, यो मन दिए यो तन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, भरे आउँछु सपनीमा पर्खिराख है, बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखेर आज तस्बिर तिम्रो भन्ने गीत गाएँ मैले।
Back to back hit. हजुर।
त्यस्तै गीत एक लाग्छ मन हेरिरहँ एक नास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, यो गीत गाएँ हेर्नुहोस्।
लाग्छ मन हेरिरहँ एकनासे तिमीलाई,
नारायण घाटेमा कति चाँडै माया बस्यो एकै रातैमा, बादल वर्षा बिजुली सावनको पानी, यस्ता यस्ता गीतहरू धेरै छन् मेरा।
बादल वर्षा बिजुली। धेरै छन् गीत, होइन?
हजुर,
र लगभग अहिलेसम्म कतिवटा पुग्यो होला?
अब चलचित्रहरू गरेर, आधुनिक गीत गरेर, राष्ट्रिय गीत गरेर, भजनहरू गरेर, अरू भाषामा गीत गरेर 3000 जति मेरा गीतहरू पुगिसके, जुन अहिले चाहिँ मैले चाहिँ सबै युट्युबमा अपलोड गरिरहेको छु। जसले पनि आनन्द कार्की सर्च गरेपछि देख्नुहुन्छ, हेर्न सक्नुहुनेछ होइन।
देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
त्यसले गर्दाखेरिमा चाहिँ अब कतिले भन्छन् होइन, आनन्द कार्की गीत छैनन्, आएनन् गीत, के हो कसो हो भन्ने पनि मैले सुनिरहेको हुन्छु।
हजुर।
तर तपाईँहरूलाई सबैलाई एकदमै रिक्वेस्ट छ, तपाईँहरू युट्युबमा गएर आनन्द कार्की सर्च गरेर मेरो हरेक गीतहरू हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ होइन। तपाईँको हरेक समयमा तपाईँको हातैमा हुन्छु म,
तपाईँको मोबाइलमा इयरफोन टक्क जोड्नुहोस्, आनन्द कार्कीको फोटो हेर्दै गीत सुन्न सक्नुहुन्छ र भिडियोजहरू पनि हुन्छ त्यहाँनिर होइन।
मोबाइलमा आनन्द कार्की। हजुर
र अहिले चाहिँ अब धेरै सिस्टमले हामीलाई, प्रविधिले चाहिँ म्युजिक सुन्नको लागि अथवा हरेक कुराहरूको लागि चाहिँ एकदम फास्ट गराइदिएको छ।
हजुर हजुर।
र तपाईँको लभ यु फरेभर एल्बमतर्फै जान मन लाग्यो, 15औँ एल्बम, यसमा चाहिँ कस्ता कस्ता र कतिवटा गीत समेट्नु भएको छ?
जी। अब यसमा हेर्नुहोस्, अहिले चाहिँ मैले चाहिँ लभ यु फरेभर भन्ने जुन पहिलो टाइटल सङ छ, जुन मेरो भाइले चाहिँ प्रकाश पुञ्जले लेख्नुभएको गीत होइन, त्यो फर्स्ट सङ हो मेरो। र त्यो चाहिँ अहिलेको यङ्स्टर्सहरूलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ, र अब जहिले पनि जहाँ गए पनि स्टेजहरूमा चाहिँ एक दुईवटा श्लोक नम्बर गाउने बित्तिकै फास्टली डान्सवाला गीत चाहियो हामीलाई, प्लिज डान्स गर्नु पर्यो भन्ने अहिले चलन छ कि नेपालमा, जहाँ गए पनि, चाहे त्यो लोकगीतमा होस्, चाहे आधुनिक गीतमा होस्, जे गीतमा होस्, जे पार्टी भए पनि उहाँलाई फास्ट चाहिन्छ, नाच्नु पर्यो भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ, ल नाच्ने गीत दिउँ न त भनेर हामीले डिजे स्टाइलको इलेक्ट्रोनिक्स म्युजिक पुरा ग्याजेट सेजेट हालेर पुरा हामीले चाहिँ फर्स्ट क्लास गीत दियौँ एउटा।
डान्स गर्नु पर्यो। हजुर हजुर, हो। फास्ट है, नाच्नु पर्यो। हजुर।
त्यो साह्रै राम्रो र मन पराइरहेछन् होइन। त्यसको म्युजिक भिडियो चाहिँ मलाई बनाउन बाँकी छ।
त्यो चाहिँ म्युजिक भिडियो चाहिँ आउन बाँकी छ।
म्युजिक हजुर
अलिकति सुनौँ न यो गीतको यति धेरै तारिफ हजुरले अघि पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभयो, मलाई चाहिँ कस्तो होला भनेर सुन्ने तीव्र इच्छा जाग्यो।
हजुर हजुर। अब त्यो एकदम फास्ट बिटमा छ। ए मेरी माया आउन सुटुकै, बसेर हेर मेरो धड्कनमा, बसेर हेर मेरो धड्कनमा, कति हिस्सी परेकी छौ तिमी, याद आउँछ पल पलमा, कति हिस्सी परेकी छौ तिमी, याद आउँछ पल पलमा मायालु, I love you, you are my heart, मायालु, I love you, you are my heart। यस्तो टाइपको छ।
वा, एकदमै राम्रो रहेछ। यसको भिडियो पनि आउँछ?
भिडियो आउँदैछ यसको।
कहिले आउँछ?
अब यो विदिन 2 मन्थ्स जतिमा चाहिँ मेरो म्युजिक भिडियो आउँछ, किनभने कि त्योभन्दा पहिले चाहिँ मैले एउटा गजल जुन शेर्पिनी कान्छीले लेख्नु भएको र उहाँले लेख्नुभएको र शिखर सन्तोषको कम्पोजिसन र मैले र हाम्रो भारतको गायिका सञ्जीवनीजीले हामी दुईजनाले गाएको यो गीत होइन, र यो एउटा गजल थियो।
हजुर हजुर।
त्यो गजलको चाहिँ म्युजिक भिडियो हामीले बनायौँ होइन। सुनसान रातमा कहानी हरायो होइन युट्युबमा।
यो युट्युबमा छ?
अब यो यसलाई चाहिँ हामीले यही विकमा चाहिँ हामीले चाहिँ युट्युबमा राख्दैछौँ, मिडियामा सबैमा दिन्छौँ र तपाईँहरूले चाहिँ यो गीतलाई हेर्न सक्नुहुनेछ होइन।
ए ए, सानो टुक्रा सुनाइदिनु न सर।
गीत थियो, सुनसान रातमा लेखेको कहानी हरायो, सुनसान रातमा लेखेको कहानी हरायो, रोदी घर धाउँदै नाचेको जवानी हरायो, सुनसान रातमा।
वाउ।
यो यसको म्युजिक भिडियो अब तुरन्तै आउँछ। त्यसपछि एउटा म्युजिक भिडियो बनाइसकेको हामीले, त्यो गीत चाहिँ हाम्रो युट्युबमै मैले राखेको छु होइन। अनि अरू दुई तिनवटा म्युजिक मैले कम्पोजिसन गरेको गीतहरू छन् होइन, त्यसमा अरू अरू लिरिक्स राइटरहरूले लेख्नु भएको छ होइन। र त्यस्तै लगभग हामीले 10वटा गीतलाई चाहिँ हामीले चाहिँ त्यो एल्बममा छ 10वटा गीत होइन।
10वटा गीत 10वटा राख्नुभयो।
हजुर हजुर
अहिले चाहिँ 4वटा 5वटा भएन भने 2वटासम्म गीत राखेर एल्बम बनाउँछन्, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर। अब हेर्नुहोस्, सबै आफ्नो आफ्नो खुसीको कुरा हो होइन। जति जति आफ्नो हिसाबले, आफ्नो बजेटको हिसाबले होइन, त्यो हिसाबले चाहिँ हरेक हाम्रा कलाकार दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ होइन। तर मैले चाहिँ कुनै सिडी नै दिनु पर्यो भने कसैले पैसा हालेर किन्छ भने कमसेकम 10वटा गीत या 8वटा गीत त हुनुपर्छ नै जस्तो मलाई लाग्छ। किनभने एउटा सिडीमा 12-13वटा 14वटा गीत पनि अटाउँछ होइन।
हजुर।
अनि एटलिस्ट हामीले 10वटा गीत पनि दियौँ भने त्यो पैसाको चाहिँ उपयोग भयो त्यहाँ। अब एउटा गीत मात्रै राखेर दिन चाहिँ अलि अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दा अहिले चाहिँ के सिस्टम चलेको छ भने अब हरेक गीतको म्युजिक भिडियो बनाउनु पर्छ।
हो हो।
म्युजिक भिडियो बनाएन भने मान्छेले हेर्दैनन्, सुन्दैनन् होइन, सुन्ने जमाना गइसक्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अहिलेको जुन जति पनि हामी म्युजिक फिल्डका जति पनि दाजुभाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गीत बनाएर त्यसैको म्युजिक भिडियो पनि बनाउने र त्यसैलाई मात्रै एउटै गीतलाई प्रमोसन गर्ने भन्ने चलन आएको छ।
हजुर हजुर।
त्यो पनि राम्रो हो होइन। तर एल्बमै बनाउनु पर्यो भने चाहिँ एटलिस्ट 10वटा गीत भयो भने चाहिँ जस्तो हामी कार्यक्रममा जान्छौँ बाहिर, अनि प्रोग्राममा जाँदाखेरिमा चाहिँ हामीले त्यसलाई लगेर हामीले सेल गर्छौँ। त्यहाँ प्रोग्राम सुनिसकेपछि, हेरिसकेपछि मान्छेले किनिदिन्छन् होइन।
हजुर
र त्यो एल्बम चाहिँ एउटा मेरै आनन्द कार्कीको फ्यान छन्, उहाँहरूले एक एकवटा सिडी लिएर चाहिँ एउटा कलाकारलाई सहयोग जस्तो पनि भयो।
हजुर।
दोस्रो कुरो त्यो एउटा घरमा चाहिँ एउटा लाइब्रेरीमा चाहिँ त्यो सजाएर राख्ने पनि हुने भयो, सधैँ सदाबहार हुने भयो नि त होइन।
हो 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 हो।
अब यो प्रविधि त अब कति बेला के चेन्ज हुन्छ थाहा छैन युट्युबको पनि होइन।
थाहा हुँदैन।
त्यसले गर्दाखेरिमा चाहिँ एउटा त्यहाँ देखिन पनि पायो, सुन्न पनि पायो भन्ने खालको चाहिँ त्यो कारणले गर्दाखेरि मैले चाहिँ 10वटा बनाएँ।
हो हो, थाहै हुँदैन। 10वटा गीत राख्नुभयो।
हजुर
अब नेपालमा त सेलिङ लगभग हुँदैन होइन, तपाईँहरू विदेशमा गइरहने भएको कारणले शुभचिन्तकहरूले किनेर एउटा लाइब्रेरीको लागि राखे पनि भयो अथवा चाहिँ सुन्नको लागि पनि चाहिँ लिन सक्नुहुन्छ।
हजुर हजुर
त्यही त हो नि सपोर्ट भन्ने होइन?
हजुर हजुर। मेन त त्यही हो, कलाकारलाई चाहिँ अब दर्शकले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने उहाँलाई राम्रो हुन्छ होइन। हाम्रो पनि जीवन करियर नै यसमा बिताएर गइसक्यौँ हामीले होइन। र अब हामीभन्दा अग्रजले कति दुःख गरेको थिए र हामीले गऱ्यौँ। हामी पछिको आउने भावी जति पनि जेनेरेसन छन्, भाइहरू छन्, जति पनि गायक चर्चित गायकहरू छन्, उहाँहरूलाई अहिले झन् राम्रो फाइदा भएको छ। किनभने संसारभरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मायाले उहाँहरूलाई बोलाउनुहुन्छ होइन, कार्यक्रम गराउनुहुन्छ, सिडी किनिदिनुहुन्छ, माया गर्नुहुन्छ, घुमाइदिनुहुन्छ, सपिङ गरिदिनुहुन्छ। हेर्नुहोस् कति कलाकारलाई कति माया हुन्छ।
कति माया गर्नुहुन्छ।
त्यस कारणले गर्दा हाम्रो कलाकारहरू अलिकति अपडेट भएको छन्, राम्रो भएको छन् होइन, स्थिति राम्रो भएको छ, त्यही पैसाले त हो होइन। अब त्यसले गर्दाखेरिमा त्यो माया पनि पाउँछन्। त्यसलाई गर्दाखेरिमा चाहिँ हामीलाई राम्रै भइरहेछ र बाहिर हुनेछ।
राम्रै हुनेछ।
र यहाँ पनि अब मन पराउने श्रोताहरूले चाहिँ उहाँले किनी पनि दिनुहुन्छ, फोन पनि गर्नुहुन्छ हामीले चाहियो भनेर होइन।
हजुर
तर अर्को कुरा हामीले युट्युबमा पनि हामी राखिदिन्छौँ गीतहरूलाई उहाँलाई सुन्नलाई होइन।
हजुर, यस्तो यस्तो रहेको छ।
हजुर हजुर।
र तपाईँले 30 वर्षभन्दा बढी सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। 30 वर्ष अगाडिको सङ्गीत क्षेत्र र अहिलेको सङ्गीत क्षेत्रलाई सरर कम्पेयर गर्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ?